सम्पूर्णमा नमस्कार, साथै जय गोर्खा। आज हामी इण्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट हजुरहरूलाई यस प्रेस माध्यमद्वारा यो कुरा अवगत गराउन चाहन्छु कि यो एकदमै एउटा महत्त्वपूर्ण कुरा हो, यो एकदमै विचार विमर्श गर्ने कुरा हो। अनि यो जुन चाहिँ मुद्दामा म बोल्न गइरहेको छु, यसलाई अलिकति कतिवटा कुराहरूसँग तपाईँहरूले पन्छाएर सोच्नुपर्ने हुन्छ। र सर्वप्रथम म कुरा आउँछु जुन चाहिँ विगतको दिनमा हालैमा मात्रै सिलगढी हाकिमपाडा क्षेत्रमा जुन चाहिँ हाम्रो गोर्खे युवतीहरूलाई, विद्यार्थीहरूलाई अपमानजनक शब्दहरू चलाए, नेपाल वापस चले जाओहरू भन्ने कुरा गरे, मार्तलले प्रहार गर्नु खोजे है। त्यस पश्चात सम्पूर्ण गोर्खा जाति आक्रोशित भएका थिए, भावुक भएका थिए। अनि लगत्तै त्यही हाकिमपाडा कलेजपाडा क्षेत्रमा हामी सम्पूर्ण त्यहाँनिर कतिजना जतिजनाले पनि आफ्नो समय दिनुभयो, हामी त्यहाँ उपस्थित भयौँ। अनि म फेरि मैले यो आफ्नो एउटा लेखमा पनि लेखेको थिएँ र आज यस भिडियो मार्फत पनि म भनिरहेको छु, हामी जतिजना पनि त्यहाँनिर थियौँ, उपस्थित थियौँ, केवल गोर्खा हुनको नाताले हामी त्यहाँ उपस्थित भएका थियौँ। कुनै पनि राजनीतिक दल, म यो राजनीतिक दल, त्यो राजनीतिक दल भन्ने त्यहाँ कोही पनि थिएन। जतिजना पनि गोर्खाहरू उपस्थित थिए त्यहाँ गोर्खाको हैसियतले, गोर्खाको नाताले जातीय अपमान, जातिलाई अपमान गर्ने कुरा भएको छ, हामीले यसको विषयमा कुछ गर्नुपर्छ भनेर त्यहाँनिर ती पीडितहरूलाई सहानुभूति अनि मनोबल पुर्याउन हेतु त्यहाँनिर पुगेका थिए। यो कुरालाई अब साइड राखौँ। यसमा कसैले राजनीतिकरण गरेको छैन, हामीले पनि गरेको छैनौँ, कसैले मैले देख्दाखेरि देखेको पनि छैन। यो राजनीतिकरण गर्ने कुरा पनि होइन, यो जातिगत कुरा थियो र जातिगत हैसियतले नै हामी त्यहाँ पुगेका थियौँ। अनि हो, यहाँ हाम्रो अजय एडवर्डजी पनि त्यहाँनिर पुगेको थियो, तर त्यहाँनिर म आईजीजेएफको प्रमुख भन्दै पुगेन नि। अजय एडवर्ड एक गोर्खा भएर त्यहाँ पुगेको थियो। हुनु त यहाँ सोसियल मिडियामा एक दुईजना मान्छेहरू त्यहाँ पुग्नु हुन्थेन, राजनीतिक कुनै यो पनि यो पनि, त्यो होइन। जसरी ऊ आफै स्वयं त्यहाँनिर एउटा गोर्खाको नाताले पुगेको थियो, त्यसरी नै अजय एडवर्डजी पनि त्यहाँनिर गोर्खा भएको नाताले पुगेको थियो। हामी सबै त्यहाँ पुगेको थियौँ। अब यो कुरालाई साइड राखौँ। अब यो घटना पछिको राजनीतिकरण हेर्नुहोस्। घटना पछि कसले राजनीतिकरण गर्यो? घटनाको लगत्तै पछि त्यहाँनिर जग्गामा रणभूमिमा पुगिसकेपछि त्यहाँनिर अपराधीहरू पक्राउ भएपछि त्यहाँदेखिको राजनीतिकरण हुनु लगत्तै भाजपाका एमएलए ज्यूले एउटा पत्राचार गरिन्छ, जसमा बाहिरबाट मान्छे आएर यहाँनिर कुनै के गर्यो, यस्तो गर्यो, त्यहाँनिर त्यो जो आरोपी थियो आरोपीलाई कुटपिट गर्योहरू भन्ने कुरा गर्यो। तर यो बाहिरको भन्ने को हो? बाहिरको भन्ने को हो? त्यो जुन चाहिँ जग्गा छ त्यो डिस्ट्रिक्ट के पर्छ? दार्जिलिङ डिस्ट्रिक्ट पर्छ होइन? दार्जिलिङको भूमि थियो होइन त्यो? अनि कुन चाहिँ बाहिरको कुरा गर्नुभएको भाजपाका ती विधायक डाक्टर शङ्कर घोषज्यूले? अनि उहाँले त गर्यो, ल ठिकै छ अरे नि त। तर यहाँनिर हाम्रो आफ्नै मान्छेले पनि उहाँको नाक थाप्दैछ, उहाँले जे गर्यो ठिकै गर्यो भन्दैछ फेरि। ए त्यो चाहिँ के हो? लु उहाँले त आफ्नो काम गर्यो, तर ठिकै गर्यो भन्ने चाहिँ फेरि आफ्नै मान्छेले गर्दैछ। अनि त्यो व्यक्तित्वहरू पनि फेरि भाजपाकै प्रतिनिधि हो, इलेक्टेड मेम्बरहरू हो। अब यो कुराहरू बुझ्नुहोस् है। मैले यहाँनिर भन्न चाहेको आज मेन जुन चाहिँ यो राजनीति हुँदैछ नि, यो घटनाको पश्चातको कुरा हो, घटनाक्रममा भएको होइन। घटनाक्रममा के राजनीति गर्नु थिएन, कसैले गर्नु पनि चाहेन, गरेन पनि। तर घटना पश्चात हेर्नुहोस्। अब भाजपा आजको दिनमा हामीले हेर्नु पर्यो भने गोर्खा हितमा नरहेको प्रमाणित भयो भएन? अन्त हामीले यहाँ भाजपाका प्रतिनिधिहरू पहाडमा कुदिहिँड्छन्, गाउँ गाउँ बस्ती बस्ती प्रेस माध्यममा कुरा गर्दै हुन्छन्। पश्चिम बङ्गालमा पनि भाजपाकै सरकार आएर डबल इन्जिन सरकार भएन गोर्खा जातिले न्याय पाउँछ भने पश्चिम बङ्गालको कुरा टाढो हो, उही सिलगढीकै भाजपाले पनि हामीलाई बाहिरकोहरू भन्दैछ। हाम्रो गोर्खा जातिले यो कुरा बुझ्नुपर्छ। पश्चिम बङ्गाल कलकत्ता टाढोको कुरा हो, यी सिलगढीको विधायक जो भाजपाको विधायक हुन्छ, भाजपाको प्रतिनिधिहरू हुँदैछ, अनि हाम्रै यहाँबाट पहाडबाट जित्ने, दार्जिलिङबाट जित्ने विधायकले पनि उहाँले ठिकै कुरा गर्यो, ठिकै चाहिँ ठिकै हो त्यो भन्ने कुरा गर्दैछ। भनेपछि भाजपा गोर्खा जातिप्रति कतिको इमान्दार, कतिको इमान्दार रहेछ, यो कुरा बुझ्नुहोस् न। अनि अचम्म कुरा, घटनाकै यो क्रममा हाम्रो दार्जिलिङ हिल्सबाट, पहाडबाट एकजना युवा भाजपाको जिल्ला अध्यक्ष भए हिल्सको, उहाँ आजको दिनसम्म मौन छ। न त घटनामा ऊ केही बोले, न त घटना पछाडि शङ्कर घोषजीले जुन चाहिँ यस्तो एउटा फेरि एउटा विवादग्रस्त एउटा जुन चाहिँ यो बयान दिए, उहाँले पत्रचार जुन चाहिँ गरे, त्यसमा पनि मौन छ। किन दाजु? अनि यहाँबाट हामीले देख्दैछौँ, यहाँनिर एक गुट छ, हेर्नुहोस् है, एक गुट छ भाजपा अनि भाजपाको घटक दलहरूको एक गुट छ, जसमा अब मैले यो भाजपाको, जस्तै यसमा हाम्रो सांसद महोदय पनि आउनुहुन्छ, उहाँ पनि यो पश्चात मौन छ। उहाँको यो शङ्कर घोषजीको विरोधमा अलिकति बोल्यो भने आफ्नो त्यहाँनिर क्षेत्रमा लोकप्रियता घट्ने, होइन, पार्टीभित्र अलिकति नराम्रो हुने भन्ने उहाँलाई डर, बोलेनन्। म भर्खर भर्खर जिल्ला अध्यक्ष भएको, अब मैले पार्टीको विरुद्ध के बोल्यो भने मेरो फेरि यहाँनिर नेक्स्ट इयरमा म हुन्छु कि हुँदिनँ, या मलाई बिचमै पो निकालिदिन्छ भन्ने डर यहाँनिर देखिँदैछ। एक गुट छ, अब जे भयो भयो, अब यसलाई राजनीतिकरण नगरौँ भन्ने एउटा गुट छ जो भाजपाकै घटक दल हो। ढङ्गले विरोध पनि गर्नु सकेको छैन, आलोचना पनि गर्नु सकेको छैन। अन भन्दैछ कसले अब यसलाई राजनीतिकरण नगरून्, अब यिनीहरू उहाँहरू राम्रोसँगले बोल्नु सकेको छ, किनभने अब 26को चुनाव आउँदैछ, चुनावमा आउँदाखेरि भाजपाको घटक दल त्यहाँ भाजपालाई अहिले नै बिच्काइरहेको छ भने त्यहाँ फेरि क्याम्पेनिङ फन्ड फेरि राम्रोसँगले आउँदैन, त्यो डर। एकजना हाम्रै जनताको प्रतिनिधि भोट जितेर गयो, त्यहाँदेखि उहाँले शङ्कर घोषले जे भने हुनु चाहिँ ठिकै हो भन्दैछ, किन भन्दैछ ह्याट्रिक फुइकाउने फेरि टिकट पो पाउँदिनँ कि भन्ने डर। अनि जातिलाई परिआएको खण्डमा आफ्नो स्वार्थ पूर्ति गर्नु हो कि होइन, जाति चाहिँ सर्वोपरि, जातिको लागि मैले के बलिदान दिन सक्छु, समयमा मैले दिनुपर्छ भन्ने त्यो इच्छा शक्ति भएको व्यक्तित्वहरू, प्रतिनिधिहरू चाहिएको हामीलाई। यो कुरा जनताले बुझ्नुहोस्। आजको दिनमा गोर्खा जाति यस्तो स्थितिमा छ, एकपट्टि केन्द्रको गुटबाजी, एकपट्टि राज्यको गुटबाजी। पश्चिम बङ्गाल कलकत्ताबाट गोर्खा जातिलाई केही दबाउने कुराहरू भयो, जस्तै यो 5 डेसिमल पर्जापट्टा 30% उद्योगपतिहरूलाई दिने, अनि यो बोनसको अब आउनै आँट्यो। हिजो भर्खर मैले बोनसमा मात्रै निस्किने एकजना दाजुलाई प्रेस गर्दै गरेको देखेको थिएँ। राज्यले के गर्यो, उहाँहरू यता बोल्नै मान्दैनन्, किनभने डर छ, ला हामीलाई दिएको आशीर्वाद वापस फिर्ता पो लिन्छ कि, हामीलाई फ्याँक्छ कि भन्ने एउटा गुट छ। सबै एउटा गुट छ, भन्नै सक्दैन कलकत्ताले राज्यले के भन्ने नि। अनि एउटा गुट छ दिल्ली अनि भाजपाले केही हाम्रो गोर्खा जातिलाई केही नदिए पनि दिनै इच्छा गरेको छैन भने यस्तो तपाईँको यो असन्तोषजनक कुराहरू, सन्तोषजनक कुराहरू हुँदाखेरि पनि भाजपाकै एउटा प्रतिनिधिले यस्तो एउटा फेरि बाहिरको मान्छेहरू आएरहरू भन्ने कुरा गर्दैछ, त्यसमा पनि विरोध गर्नु नसक्ने एक गुट बसेको छ। अनि केन्द्रको चाप्लुसी गर्ने अनि राज्यको चाप्लुसी गर्ने दुवै पक्षमा यसरी डल्लो परेर बसेको छ। यताले के गर्ने यता भन्नु सक्ने, यताले के गर्ने यता भन्नु सक्दैन, एकदमै कठपुतली भएर बसेको छ। अनि गोर्खा जातिको कल्याण कसरी हुन्छ? आजको दिनमा हेर्नुहोस्, इण्डियन गोर्खा जनशक्ति फ्रण्ट मात्रै एउटा पार्टी हो, सिङ्गो पार्टी हो पहाडमा, जसले कसैको चाप्लुसी गरेको छैन, न केन्द्रमा न राज्यमा। हामी केवल काम गरिरहेका छौँ लगातार, भोट पाओस् नपाओस्, भोट आउने समय होस् नहोस्, भोट आउनु 2 साल होस्, भोट आउनु एक महिना होस्, हामी निरन्तर रूपले इण्डियन गोर्खा जनशक्ति फ्रण्ट मात्रै यस्तो पहाडको जातीय हितमा लड्ने पार्टी हो। आजको दिनमा हेर्नुहोस् न, जे भए पनि हामी पुग्छौँ, चाहे त्यो जातिगत होस् पार्टीगत होस् जेसुकै होस्, आज हामी फिल्डमा हुन्छौँ। चाहे त्यो ब्रिज बनाउनुहोस्, बाटो बनाउनुहोस्, विरोध कहीँ गर्नु पर्यो विरोध गर्नुहोस्, पीडितहरूलाई सहानुभूति देखाउनु, मनोबल बढाउनुहोस्, हामी इण्डियन गोर्खा जनशक्ति फ्रण्ट जहिले पनि प्रेजेन्ट हुन्छौँ। हालाकि हामी जहिले पनि इण्डियन गोर्खा जनशक्ति फ्रण्टको तर्फबाट भन्दैनौँ हामी, तर हामी हुन्छौँ जहिले पनि। भनेपछि गोर्खाको हितमा लड्ने अनि असल जातिवादी पार्टी एकमात्र हो इण्डियन गोर्खा जनशक्ति फ्रण्ट। आजको दिनमा धेरैजना, यो जतिजना पनि आज मौन छ नि, भाजपाका प्रतिनिधिहरू, बीजेपीका प्रतिनिधिहरू, घटक दलका प्रतिनिधिहरू, आज जतिजना पनि छ नि, धेरै जग्गा पार्ट भाषण नै भए पनि या इन्टरभ्यूमै या अब साथीहरूसँगै यसरी बातचित आदान प्रदान गर्दा नै जाति पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भन्ने यो वाक्य त भनेकै होला त। अनि आजको दिनमा जातिलाई पर्दाखेरि त्यो पार्टीभन्दा जाति ठुलो भन्ने त्यो अंश चाहिँ कहाँ गयो?
त्यो अंश चाहिँ कहाँ हरायो कि भुल्नुभयो? यति साह्रो लाचार तपाईँहरू कि आजको दिनमा जातिलाई पर्दाखेरि पनि पार्टीकै डरमा बसिरहने, घटक दलको डरमा ला हामीलाई के पो गरिदिन्छ होला कि, हाम्रो कुरा पो सुन्दैन होला कि। त्यो फेरि हाम्रो मतलब गोर्खा जातिको कुरा होइन नि, फेरि व्यक्तिगत म कुनै प्रेसिडेन्ट पो हुँदिनँ होला कि, मलाई सेक्रेटरी पो बनाउँदैन होला कि, मलाई अर्को त्रिपक्ष वार्ता, त्यो त्रिपक्ष है, त्यो त्रिपक्ष पनि त्यो खासमा अब दुई पक्ष हो, त्यो घटक दलको मिटिङ हो, तर त्यहाँनिर त्रिपक्ष भनेर बोलाइने गरिन्छ। त्यो त्रिपक्ष बैठकमा मलाई एउटा प्रतिनिधिको रूपमा दिल्ली लाँदैन कि, निम्त्याउँदैन कि भन्ने डर। अनि गोर्खा जाति कहाँ पुग्यो आज हेर्नुहोस् त, अवस्था के छ? हामी आगे कुवा पछि खाई भन्ने एउटा शब्द छ नि बयान छ, मैले यो विगतको दिनहरूमा पनि भनेको, त्यस्तो अवस्थामा छौँ आज हामी। केही भयो कि त कोही बोल्नै सक्दैन, आँटै गर्न सक्दैन। यता र यता के भनेपछि दुईजनाको बिचमा झडप हुन्छ। तर जसको गठबन्धन हो उहाँले के गलत गर्यो भने उहाँको विरुद्धमा बोल्नै सक्दैन। बरुभन्दा भाजपाबाट मैले देखेको भनेको अलिकति पार्टी विद्रोह गरेर जातिको लागि आवाज उठाउने भनेकै सायद बीपी बस्याज्यू मात्रै होला। उहाँले बोलिरहेको छ है, जहिले पनि बोल्छ। त्यसले गर्दा नै होला अहिलेको दिनमा भाजपामा अलिकति उहाँ अलिकति डाउन भएको कारण किन भन्दाखेरि उहाँले पार्टीको कतिवटा मर्यादा राखेन होला, तर जातिको निम्ति, गोर्खा जातिको निम्ति त बोल्यो नि उहाँ। अन्त यस्तो व्यक्तित्वहरू पनि हुनु पर्यो नि त, खालि पार्टी सम्हालेर पार्टी मात्रै भनेर बस्नु भएन नि त। आजको दिनमा साँचो क्षेत्रीयवाद भन्छ नि, जुन चाहिँ क्षेत्रवाद जोगाउनुपर्छ, त्यहाँदेखि घरिघरि भूमिपुत्र भनेर नाम आउँछ, भूमिकै मान्छे हुनुपर्छ, तर क्षेत्रीयवाद, क्षेत्रलाई माया गर्ने, क्षेत्रलाई के चाहिन्छ, क्षेत्रमा के घटनाहरू घट्दैछ, क्षेत्रवासीहरूमाथि के के घटना घट्दैछ भन्ने कुरामा काम गर्ने आईजीजेएफ मात्रै हो, इण्डियन गोर्खा जनशक्ति फ्रण्ट मात्रै हो। मैले काहीँ के गलत बोल्दैछु भने बताउनु, भनौँ कि होइन यस्तोमा त हामी यो गर्दैछौँ, त्यस्तोमा त हामी त्यो गर्दैछौँ भनौँ। आफ्नो माथिल्लो तहको मान्छेले के गर्यो भने मुनिलोबाट बोल्नै सक्दैन। आजको दिनमा, आजको दिनसम्म मनसुन सेसन कहिले सायद सक्नु पनि आँटेन। मनसुन सेसनमा हाम्रो यो पिपिएसको विषयमा र जनजातिको विषयमा के कुरा राखी, अमित शाहजीलाई भेटे अरे, अनि यो के अरे जनजातिको कुरा गरे अरे, अनि यो हाम्रो पिपिएसको अब प्रक्रिया चाहिँ तीव्रता ल्याउनु पर्छ अरे भन्ने कुरा राख्नु अरे। त्यो कुराहरू उहाँ सदनमा किन बोल्नु हुँदैन? त्यो कुराहरू किन उहाँले त्यो बिलमा परिणत गर्नु, किन पास हुन्छ हुँदैन त्यो सेकेन्ड हो, तर बिल मात्रै किन ल्याउन सक्नु हुँदैन? अनि सठिक समयमा सठिक रूपमा किन बोल्नु सक्नुहुँदैन? खालि जिरो आवरमा हिरो बन्नु खोज्नुहुन्छ हाम्रो सांसद महोदय। अनि कतिवटा कुरामा अहिले यो जातिलाई परेको कुरामा हाम्रो दार्जिलिङको विधायक मिरिकको एकजना दाजुसँग फेसबुकमा बाजाबाज गर्दैछ। त्यो बाजाबाज गर्नुपर्छ, भनाभन हुन्छ, हुन्छै हुन्छ, राजनीति क्षेत्रमा छौँ हामी, हुन्छै हुन्छ, तर प्राथमिकता दिनु पर्यो नि त। कुन चाहिँ घटनालाई प्राथमिकता दिनुपर्ने, कुन चाहिँ मुद्दालाई प्राथमिकता दिनुपर्ने, त्यो हामीलाई सिकाउनु पर्ने, तपाईँहरूलाई हामीले सिकाउनु पर्ने। तपाईँहरूले जनतालाई भोट माग्दा अनि म त्यहाँ पुगेर यो गर्छु भनेर मागेको कुराहरू चाहिँ टक्कै चौकीमा बसेपछि बिर्सिने। दुवै पक्षलाई भनेको मैले, यो केन्द्रको कठपुतलीहरूलाई मैले त्यही भनेको, अनि राज्यको कठपुतलीहरूलाई मैले सेम कुरा भनेको। दुवै पक्षलाई यो लाग्छ कुरा। किन यस्तो हुँदैछ गोर्खा जाति? हामी गोर्खा जाति किन यति साह्रो लाचार, किन यति साह्रो लाचार? अब तपाईँहरूलाई म भविष्यवाणी गर्दैछु। अब 2026 को चुनाव आउन आँट्यो होइन त? 2024 को चुनाव, 26 को चुनाव आउनु आँट्यो। अब राज्य सरकारको तर्फबाट यो राज्य सरकारको घटक दलहरूले डङ्की डङ्क शिलान्यास गर्छ, यो फाइल पास भएको छ र त्यो फाइल पास भएको छ भन्छ, समाजलाई भाँडाकुँडा बाँड्नु थाल्छ। एक दुईजना ठेकेदारहरूको सानो कम्ती 10-15%, 2%हरू गर्दै बिल छोडिदिन्छ। अब हामी एकदमै यो काम गर्छौँ अनि 20% बोनस हामी ल्याएरै छोड्छौँ भनेर यिनीहरू श्रमिक भवनमा खनिन्छ। किन? भोटको लागि। पोहोरको साल जब श्रमिक आन्दोलन भयो 20% बोनसको निम्ति, हाम्रो अहिले सत्तारूढ दल जो चाहिँ राज्यको घटक दल हो, उहाँको मालिकहरू माथि राज्यमा कलकत्तामा बसिरहेको छ, एक शब्द मुखले उच्चारण गरेर होस् या लेख लेखेर होस्, कहीँ बोल्यो? कहीँ बोल्यो? कहीँ? आज किन यो 26को इलेक्सन अगाडि चाहिँ फेरि आफ्नो फेसबुक पेजमा चाहिँ हामी 20% हाम्रो अडान हो, 20% भन्दा पछि मान्दैनौँ भनेर?
ल ठिकै छ, 20% त योपालि दिलाउँछ होला, किनभने चुनाव पनि छ। यो फेरि हाम्रो दार्जिलिङमा मात्र होइन, डुवर्सको पनि भोट छ, चिया बगानहरू त्यहाँ पनि छ होइन, त्यहाँनिर पनि योपालि 20% दिएन भने त भोट बिग्रियो। अनि लु 20% बोनस त दिलाउला, तर हाम्रो अभिभावकले त यहाँको सत्तारूढ दलको चिफले त त्यो विगतको रहल 4% पनि दिलाउनु पर्यो नि, त्यो कुरा त गर्नै मान्दैन। फेरि आफ्नो मुखले पनि भनेको छ, लेखमा भनेको छ, हामी एकदम योपालि चाहिँ भनेर ढक्कै फेसबुकमा। पोहोरको साल फेरि बर्थडे केक काटी हिँड्यो, नाची हिँड्यो त्यहाँ कतिजना बाहिरतिर, तर श्रमिककै लागि आएन। श्रमिक आन्दोलन यहाँनिर हुँदाखेरि हामी करायो चिच्यायो, श्रमिकले न्याय पाउनुहुन्छ भने एकजनाको वाइफ पनि के भएर यो प्रजातान्त्रिकको के अरे यो ट्रेड युनियनको एकजना जेनरल सेक्रेटरीको वाइफको कुनै के भनेर एउटा बहाना बनायो, एकजना यहाँ माथि हिँडेर सिरियस भयो, श्रमिक आन्दोलन सक्यो, डिस्चार्ज पनि भयो। अनि हिजो भर्खर देखेको थिएँ मैले। यो राज्यको तपाईँलाई भविष्यवाणी बताइदिएको, भोलिको दिनमा यो प्रेस कन्फरेन्स निकालेर हेर्नुहोस् हाम्रो। अब केन्द्रको हेर्नुहोस्, तपाईँहरूको भोट लुट्नुको लागि हो यो चाहिँ, भोट चोर्नुको लागि यस्तो गरिन्छ भनेर तपाईँलाई मैले अगाडि नै भनिदिएको, भविष्यवाणी गरिदिएको। यो यस्तो हुन्छ होला भनेको होइन, यस्तो हुन्छ भनेको। अब राज्य, अब केन्द्रपट्टि हौँ, अहिलेसम्म केही दिएको छैन। यो मनसुन सेसन सक्नु आँट्यो, एउटा फोटो सेसन चाहिँ भयो ज्यादै ज्यादै त्यहाँनिर होइन। अनि अल्टरनेटिभ हाइवेको कुरा गर्यो, ठिकै छ, अल्टरनेटिभ हाइवेको पनि कुरा गर्यो, तर हामीले तपाईँलाई भाजपालाई हाम्रो आस्था डल्लै तपाईँको झोलीमा हालेर सदनमा पुर्याउनेको कारण चाहिँ के हो? अल्टरनेटिभ हाइवे पिपिएसको लागि पठाएको होइन। खासै भने पिपिएस हामीले अहिलेसम्म गोर्खाल्यान्ड अलग राज्य मानेको छ, त्यो त तपाईँले भन्नु सकेको छैन पिपिएस के हो भनेर। अनि यो घटक दल अहिले हाम्रो क्षेत्रीय घटक दलले मजाले नाक थाप्नुहुन्छ भाजपाको। जातिको लागि नाक थाप्नुहोस् न, कहाँ पार्टीको लागि नाक थापेको, जातिको लागि नाक थाप्नुहोस्। के पनि गरेको छैन। अब केन्द्रको चाल हुन्छ तपाईँहरूको भोटको लागि, एकदम थातीमा छ 11 जनजातिको मुद्दा थातीमै छ, पास होला जस्तै छ एउटा। अर्को त्रिपक्ष बैठक हुन्छ अब यसपालि, हामी राज्यलाई पनि बोलाउँछौँ अनि सम्पूर्ण पहाडको क्षेत्रीय पार्टीहरूलाई पनि बोलाउँछौँ भनेर योपालि त्रिपक्ष मिटिङ गर्यो भने हामीलाई पनि बोलाउँछ, प्रजातान्त्रिक मोर्चालाई पनि बोलाउँछ। किन भन्दाखेरि अस्तिको मिटिङ फ्लप भयो नि त, खालि प्रेसमा आएर के भयो, यो जतिको त्रिपक्ष मिटिङ राम्रो कहीँ पनि भएको कहिले पनि भएको थिएन भने, तर खासमा भित्र केही पनि भएन, प्रमाणित छ आजको दिनमा। भाजपाले हाम्रो लागि केही सोचेकै छैन। हाम्रो जुन चाहिँ एउटा मुद्दा उसको उहाँहरूको म्यानिफेस्टोमा थियो, त्यो म्यानिफेस्टोबाट पनि उहाँहरूले निकाल्यो होइन। अब सबैलाई बोलाउनु, यो त्रिपक्ष वार्ता डाक्यो भने हामी सबैलाई बोलाउँछ। किन बोलाउँछ भन्दाखेरि हामीलाई पनि सुनाउँछ नि त, अब हामी गरिदिन्छौँ यस्तो छौँ, ताकि हामी पनि बाहिर निस्केर योपालि चाहिँ राम्रो भयो भनेर भन्नुको लागि, हामीलाई हाम्रो मुखबाट बोलाउनु, हाम्रो काँधमा बन्दुक पड्काउनुको लागि, प्रजातान्त्रिक मोर्चा र इण्डियन गोर्खा जनशक्ति फ्रन्टको काँधमा बन्दुक पड्काउनुको लागि सायद अब हामीलाई पनि त्रिपक्ष वार्तामा बोलाउँछ, अब के हुन्छै हुन्छ भनेर भन्छ। त्यो हो चाल। अनि अर्को चाल तपाईँको के हुन्छ, के पनि गर्दैन, उहाँहरूको एक मात्र हुन्छ, बङ्गाल र टिएमसी र ममताले केही पनि दिएन, यसो गर्यो त्यसो गर्यो भन्छ। दिए त दिएन नि, तर दिनु त फेरि भाजपाले पनि केही दिएको छैन। तर उनीहरूको ब्लेमै के हो, टिएमसीले के पनि गर्दैन, ममता ब्यानर्जीले के पनि गरेन, विगतका आन्दोलनहरू बिथोल्यो, कुनै के गर्यो भने फेरि सिआरपी पठाउने त्यही केन्द्र हो। अब बङ्गालको पुलिस थिए यहाँनिर, तर सिआरपी पठाउने त्यही केन्द्र हो। अनि के भन्छ, खालि त्यो भोट माग्नुको लागि टिएमसी र ममता ब्यानर्जी हामीमाथि अत्याचार गर्यो। गर्यो नि अत्याचार, तर अत्याचार त फेरि भाजपाले पनि त गर्यो, केन्द्रले पनि त गर्यो, अहिलेसम्म पनि अत्याचार गरिरहेको छ त। अनि यो 24को चुनावको लागि अब तपाईँहरूको समक्ष डल्लै पिक्चर छ, तपाईँहरूले विश्लेषण गर्नुपर्छ। अनि 26को इलेक्सनको लागि अन्त अहिलेसम्म केही पनि गरिदिएको छैन, हेर्नुहोस्। अनि अब यहाँ एकतर्फमा छ, यिनीहरू भयो दुई गुट एकतर्फमा हो, यो गोर्खा जाति विरोधी हो यिनीहरू, गोर्खा जाति विरोधी खालि आफ्नो स्वार्थ पूर्ति गर्नु। अनि अर्को पक्षमा छ इण्डियन गोर्खा जनशक्ति फ्रन्ट, जसले निरन्तर रूपमा काम गरिरहेको छ, सक्दो हिसाबले गरेको गरेकै छ, हामी रोकेकै छैनौँ, हताश भएकै छैनौँ, हरेस खाएकै छैनौँ। किन भन्दा हामी साँचो जातिलाई माया गर्छ नि त। जहाँनिर बाटो छैन, मेन रोडको लागि, मेन रोड पुग्नको लागि चाहिँ स्ट्रेचरमा बोकेर माथि 20-30 मिनट हिँडाएर बोकेर ल्याउनुपर्छ, त्यस्तो जग्गामा पनि बाटो चाहिँ एटलिस्ट घरसम्म पुग्ने चाहिँ हुनुपर्छ भनेर हामीले अजय दाजुले आफ्नो पैसा खर्च गरेर रोड बनाउँदैछ, ब्रिजहरू बनाउँदैछ, घरहरू बनाइदिँदैछ।
सक्दो आफूले पीडितहरूलाई सहायता गरिरहेको छ। हामी यो पक्षमा छौँ, किनभने हामी साँच्चै नै हृदयबाट, यो एक्टिङ होइन, हृदयबाट हामी जातिलाई माया गर्छौँ। अनि हामी मात्रै हो, म आज पनि किटान गरेर भन्छु, इण्डियन गोर्खा जनशक्ति फ्रण्ट मात्रै हो पक्का क्षेत्रीयवाद अनि पक्का गोर्खा जातिको हितमा काम गर्ने, अरू सबै कठपुतलीहरू हो अनि यिनीहरू आफ्नो मात्रै स्वार्थपूर्ति गर्ने मान्छेहरू हो। यो कुरा तपाईँहरूले बुझ्नुहोस्। र अन्तमा म फेरि पनि दोहोऱ्याउँछु, भाजपा गोर्खा जातिको हितमा कहिले पनि थिएन, हुँदैन पनि। धन्यवाद।